Headliners, the Headliners.
नमस्कार श्रोता, रेडियो कान्तिपुरको नियमित कार्यक्रम the headliners लिएर आज म दिनेश पाण्डे उपस्थित भएको छु। समसामयिक विषयमा सम्बन्धित अतिथिसँग विचार विमर्श गरिने यो कार्यक्रममा आज मैले पूर्व विशिष्ट पदाधिकारीलाई आजीवन सुविधा दिने बारे भइरहेका बहसका सन्दर्भमा संसदको अनुगमन तथा सुशासन समिति अन्तर्गत पूर्व पदाधिकारीको सेवा सुविधा सम्बन्धमा अध्ययन गर्न गठित उपसमितिका संयोजक जनकराज जोशीसँग कुराकानी गर्ने तयारी गरेको छु। श्रोता, आजका अतिथिसँग यहाँहरूलाई पनि कुनै जिज्ञासा सोध्न मन लागे हाम्रो स्टुडियोको टेलिफोन नम्बर 5541906मा फोन गरेर टिपाउन सक्नुहुनेछ। तपाईँका सान्दर्भिक जिज्ञासालाई हामी आजका अतिथि समक्ष राख्नेछौ। कृपया कार्यक्रमका दौरानमा उठिसकेका जिज्ञासालाई भने नटिपाइदिनुहोला। कानून विपरीत पूर्व पदाधिकारीले राज्यकोषबाट सेवा सुविधा लिएको बारे व्यवस्थापिका संसदमा पनि विरोध भएको छ। संसदको अनुगमन तथा सुशासन समितिमा सांसदहरूले गरिब मुलुकको अर्थतन्त्रमा गम्भीर असर पर्ने गरी पूर्व पदाधिकारीले सेवा सुविधा लिएको बारे कुरा उठाएका छन्। आज मैले यसै विषयमा कुराकानी गर्ने तयारी गरेको छु। कार्यक्रममा पूर्व विशिष्ट पदाधिकारीलाई आजीवन सुविधा दिने बारे भइरहेको बहसका सन्दर्भमा संसदको अनुगमन तथा सुशासन समिति अन्तर्गत पूर्व पदाधिकारीहरूको सेवा सुविधा सम्बन्धमा अध्ययन गर्न गठित उपसमितिका संयोजक सांसद जनकराज जोशी हाम्रो प्रत्यक्ष टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। म उहाँलाई स्वागत गर्न चाहन्छु। जोशीज्यू नमस्कार, स्वागत छ कार्यक्रममा।
हजुर नमस्कार, धन्यवाद।
पूर्व पदाधिकारीहरूलाई सेवा सुविधा दिने सम्बन्धमा अध्ययन गर्न गठित एउटा उपसमितिको संयोजक भएर पनि काम गर्नुभयो यहाँले, होइन?
हजुर,
पूर्व पदाधिकारीका नाममा कस्ताले कस्तो सेवा लिइरहेका रहेछन्, सेवा सुविधा के पाउनुभयो यहाँले अध्ययनका क्रममा?
अध्ययनका क्रममा अब हामीले के पायौँ भने राजनीतिक दलका नेता, सरकारमा रहेका, कार्यपालिका, न्यायपालिका, व्यवस्थापिकामा रहेका, प्रशासन क्षेत्रमा रहेका, नेपाल प्रहरी दुवै, नेपाल प्रहरी र सशस्त्र प्रहरी, नेपाली सेनामा रहेका र संवैधानिक अङ्गका पूर्व पदाधिकारीहरूले नेपाल सरकारबाट विभिन्न प्रकारको सुरक्षा र सुविधाहरू लिइरहेको हामीले पाइयो। मूल रूपमा यही तीनवटा चारवटा क्षेत्रलाई समावेश गरेको देखिन्छ।
अब तपाई त पूर्व प्रशासक पनि हुनुहुन्छ। एउटा राज्यको चाहिँ त्यति उपल्लो ओहदामा पुगेका व्यक्तिहरूले अहिले कानूनै नभए अवस्थामा कानून विपरीत चाहिँ यस्तो सेवा सुविधा लिइरहेका रहेछन्, त्यस्तो मिल्छ लिन?
मिल्दैन, सामान्यतया मिल्दैन। अब यहाँ के भएको छ भने वैधानिकताको प्रश्न उठाउनु हो। वैधानिकताको हकमा अहिलेसम्म के रहेछ भने एउटा पूर्व विशिष्ट पदाधिकारी भनेर एउटा खुकुलो परिभाषा गरिएको छ, अत्यन्त खुकुलो परिभाषा छ र त्यसमा एउटा विशिष्ट व्यक्तिको सुरक्षा व्यवस्थापन सम्बन्धी कार्यविधि भनेर गृह मन्त्रालयले 2070मा एउटा कार्यविधि बनाएको रहेछ। मात्र कार्यविधि हो यो, कुनै विशिष्टीकृत ऐनको यसले मान्यता प्राप्त गरिसकेको दस्तावेज होइन। त्यसै गरी पटक पटकमा नेपाल सरकार मन्त्री परिषदबाट भए गरेका निर्णयहरूको आधारमा गरिएको रहेछ भने केही निकायहरूमा परम्पराको आधारमा, किनभने विगतमा पनि यस्तो गरिएको थियो, यस कारणले विगतको परम्परालाई अहिले पनि निरन्तरता दिनुपर्छ भनेर विगतको परम्परालाई निरन्तरता दिने प्रचलन रहेको रहेछ। तर यसलाई कानुनी परिभाषाको परिधिभित्र आएन, त्यसकारणले यसलाई कानुन बनाएर मात्रै पूर्व विशिष्टहरूलाई तिमीले दिने सेवा सुरक्षा लगायतका विषयमा कानुन बनाऊ भनेर सर्वोच्च अदालतले नेपाल सरकारलाई
हो, त्यति बेला ताहिर अली अन्सारीको इजलासले चाहिँ त्यो आदेश जारी गरिसकेको थियो, कानून बनाएर मात्रै यस्तो सेवा सुविधाहरू देऊ भनेर। तर सरकारले यसरी पटकै निर्णय गरेर चाहिँ आफू बहाल हुने बेला निर्णय गराउने र आफू फेरि अवकाश प्राप्त भइसकेपछि सुविधा भोग गर्ने नियतले यस्ता खालका निर्णयहरू गर्न मिल्छ र भने
यो नमिल्ने कुरा हो, नमिल्ने कुरा हो। सरकारले सम्मानित सर्वोच्च अदालतबाट आदेश जारी भइसकेपछि विगतमा एउटा विधेयक संसद समक्ष प्रस्तुत गर्यो। त्यो विधेयक यति उदार मनले प्रस्तुत गरेको थियो कि सांसदहरूको तर्फबाटै संसदमा त्यो विरोध भएपछि नेपाल सरकारले त्यो विधेयक फिर्ता लिएको अवस्था रह्यो। र अहिले पनि फेरि हालैका दिनमा पनि गृह मन्त्रालयले अर्को एउटा चाहिँ पूर्व विशिष्ट पदाधिकारीहरूलाई दिने सेवा सुविधा र सुरक्षाको सम्बन्धमा अर्को एउटा विधेयक तर्जुमा गरेको छ र त्यो विधेयक अहिले छलफलकै क्रममा रहेको छ। त्यो विधेयकलाई हामीले अध्ययन गर्दाखेरिमा पनि हामीले के पायौँ भन्दा त्यो पनि अत्यन्त उदार मनले त्यसमा पनि सुझावहरू प्रस्तुत गरिएको छ। हुन त हामी यसमा अहिले पछि पनि आउला, तर हामीले प्रतिवेदनको सुझाव खण्डमा हामीले के गर्यौं भने अहिले गृह मन्त्रालयले जुन रूपमा विधेयकको मस्यौदा तर्जुमा गरेको छ त्यो विधेयकको मस्यौदा त्यही रूपमै व्यवस्थापिका संसद समक्ष प्रस्तुत नगर्नको लागि हामीले चाहिँ नेपाल सरकारलाई निर्देशन दिने भनेर पनि सिफारिस गरेका छौं।
हजुर।
कारण के त भन्दा त्यो विधेयकमा अहिले भइरहेको जुन सुविधा हामी धेरै भयो बढी भयो यसलाई कम गर भनिरहेको परिस्थितिमा अझ बढी भन्दा बढी सुरक्षा र सुविधाहरू प्रदान गर्ने गरिकन त्यो विधेयक प्रस्तुत गरिएको हुँदा त्यसलाई पेश नगर्नु भन्ने हामीले निर्देश दिन खोजेका छौँ।
जस्तो सबैभन्दा तपाईँहरूले यहाँले जुन एउटा विवरण संकलन गर्नुभयो, सबै निकायले वास्तविक विवरण उपलब्ध गराए यहाँहरूलाई, उपसमितिलाई?
गराएनन्। मैले यो प्रश्न गरिदिनु भयो।
कुन निकायले वास्तविक विवरण उपलब्ध गराएन कि सबै निकायले त्यस्तै गरे?
यस्तो छ, अपुरो विवरण उहाँहरूले उपलब्ध गराउनु भयो। खास गरिकन अब यो पूर्व विशिष्ट पदाधिकारीहरूलाई सुरक्षा प्रदान गर्ने सम्बन्धमा नेपाल प्रहरी र सशस्त्र प्रहरी दुईवटा मुख्य निकायहरू हुन्। नेपाल प्रहरी र सशस्त्र प्रहरीको तर्फबाट खास गरिकन राजनीतिक दल र पूर्व मन्त्रीहरू, प्रधानमन्त्रीहरूलाई प्रदान गरिएको सुरक्षा र सेवा सुविधा सम्बन्धमा चाहिँ विवरण प्राप्त भयो। तर उहाँहरूले आफ्नै संगठनभित्र पनि उहाँहरूका पूर्व विशिष्टहरू हुनुहुन्छ नि, ती पूर्व विशिष्टहरूलाई प्रदान गरिएको सेवा सुविधा के कस्तो छ भन्ने विषयमा उहाँहरूले विवरण उपलब्ध गराउनु भएन। हामीले पटक पटक उहाँहरूलाई ताकेता गर्यौं, त्यो विवरण उपलब्ध गराउनुहोस् भनेर उहाँहरूले गर्न सक्नु भएन। कारण मलाई के लाग्छ त भन्दाखेरिमा नि यसमा कुनै वैधानिकता छैन। विगतको परम्पराको आधारमा पहिला पनि दिइएको थियो, यसकारण अहिले पनि दिइराख्नुपर्छ भन्ने हिसाबमा परम्पराको आधारमा दिइएको हुँदाखेरिमा त्यो विवरण उपलब्ध गराउने बित्तिकै त्यसले वैधानिकता खोज्ने भयौँ हामीले, कहाँ कसरी कुन रूपले गर्यौ त भनेर भन्ने भयो। वैधानिकता देखाउन सक्ने अवस्थामा उहाँहरू हुनुहुन्न, त्यसले गर्दाखेरिमा त्यो विवरण आएन। र अर्को चाहिँ हामीलाई परराष्ट्र मन्त्रालयको तर्फबाट हामीले के मागेका थियौँ भने अन्य मुलुकको प्रचलन के रहेछ त, कतै हामी अलि चाहिने भन्दा सङ्कुचन पो बस्न खोजेका हौँ कि भनेर अन्य मुलुकको प्रचलन के छ भनेर उहाँहरूसँग माग्दाखेरिमा परराष्ट्र मन्त्रालयबाट पनि त्यो विवरण प्राप्त हुन सकेन।
हो। जस्तो मैले अन्तर्राष्ट्रिय अभ्यासहरू के कस्ता छन् सेवा सुविधाका सन्दर्भमा भनेर पछि कुरा नै गर्नेछु। जस्तो लोकतन्त्रमा एउटा संसदीय समितिलाई त निकै सर्वोच्च निकाय मानिन्छ, तर त्यस्तो एउटा समिति अन्तर्गत गठन भएको उपसमितिले मागेको विवरणलाई चाहिँ अटेर गर्ने सुरक्षा निकायलाई चाहिँ तपाईँहरूले चाहिँ बाध्यकारी अवस्था सिर्जना गर्ने विवरणका लागि त्यो अवस्था सिर्जना गर्न सक्नुहुन्न, त्यो तपाईँहरूको पनि त कमजोरी भयो नि त्यहाँनिर।
हो, ठिक भन्नुभयो। अब हामीले के गर्यौँ भने अब देखिराख्नु भएको छ यो समिति मात्रै अथवा यो उपसमिति मात्रै नभएर संसदका अरू समिति र उपसमितिहरूको पनि पटक पटक यो खालको गुनासो रहिआएको छ। समिति उपसमितिले निर्देशन दिने तर नेपाल सरकारले त्यसलाई कार्यान्वयन नगर्ने अवस्था यो कुनै हाम्रो लागि नौलो विषयवस्तु भएन। तसर्थ हामीले उपसमितिको तर्फबाट हामीले यसमा चाहिँ नि के एउटा सुझाव गरेका छौँ भन्दा जुन पदाधिकारीहरूले अहिले विवरण उपलब्ध गराउनु भएन उहाँहरूलाई खेद प्रस्ताव पारित गर्ने र भविष्यमा अब आइन्दा संसदका समिति र उपसमितिले माग गरेको विवरण उपलब्ध नगराउने पदाधिकारीलाई विभागीय कारवाहीको लागि सिफारिस गरी पठाउने भन्ने सम्बन्धको हामीले सिफारिस गरेका छौँ।
भनेपछि भविष्यमा त्यस्तो विवरण माग गर्दाखेरि नदिने भन्ने कुरालाई चाहिँ यहाँहरूले अंकुश लगाउँदै हुनुहुन्छ।
सम्भवतः त्यो यसले काम गर्ला भन्ने चाहिँ हाम्रो अपेक्षा रहेको छ।
अब जस्तो यो सेवा सुविधाको अध्ययन गर्ने क्रममा मैले अघि पनि त्यो प्रसंगलाई जोडे, परराष्ट्रसँग कुराकानी गर्यौं भन्नुभयो, तपाईँ त एउटा प्रशासक, अन्तर्राष्ट्रिय एउटा चाहिँ राज्य प्रणालीका विषयमा पनि अध्ययन गर्नु भएको छ। विदेशमा अथवा अन्तर्राष्ट्रिय रूपमा कस्तो खालको अभ्यास रहेछ? जस्तो हामीले सुन्ने बेला त प्रधानमन्त्री बहालवाला प्रधानमन्त्रीहरू सार्वजनिक सवारीमा यात्रा गरेको हामीले देख्छौं, सुन्छौं, होइन? सार्वजनिक रूपमा चाहिँ पैदल हिँडिरहेको पनि हामीले देख्छौं, सुरक्षा निकायलाई चाहिँ साथमा नलिएर यस्ता खालका कुराहरू सुन्ने देख्ने गर्दछौं। तर नेपाल जस्तो एउटा गरिब मुलुक जहाँ भोकमरीले चाहिँ तपाईँको चाहिँ एक छाक खान पनि नसक्ने अवस्था छ जनतालाई, एउटा चाहिँ गरिबीले गर्दाखेरि परिवार पाल्न नसकेर सामूहिक आत्महत्या गर्ने अवस्था छ यहाँका जनताहरू, कर्णालीको जिल्लालाई हेर्ने हो भने त्यो अवस्था पाउँछ हामीले। यस्तो मुलुकमा हामीले सेवा सुविधाका नाममा राज्यको अरबौं रुपियाँ दोहन गर्ने जुन एउटा चाहिँ विधि या पद्धति बसाल्दैछौं, यो सही छ, न्यायोचित छ?
अत्यन्त मार्मिक ढंगले प्रस्तुत गर्नुभयो। हामी कुन मूल्य र मान्यताबाट निर्देशित भयौँ भने एकपटकको कुलीन सधैँको कुलीन हुनुपर्छ भन्ने मूल्य र मान्यताबाट चाहिँ हामी निर्देशित भयौँ। जहाँसम्म अरू मुलुकको प्रचलनको स्थिति छ त्यसमा न्यूनतम सुरक्षासम्म अन्य मुलुकको अवस्थालाई हेर्दाखेरिमा पूर्व पदाधिकारीलाई सुरक्षा हामीले छुट्याउनु पर्ने हुन्छ है, सुरक्षा र सुविधा, सुरक्षासम्म प्रदान गर्ने गरेको देखियो। र जहाँसम्म सुविधाको हकमा हो, सुविधाको हकमा उहाँहरू प्रायःजसो लिँदै लिनुहुन्न। यस्तो खालको सेवाबाट बाहिर निस्केपछि, बहिर्गमन भइसकेपछि उहाँहरू लिनुहुन्न। हामीले अघि पनि लक्षित गरिसक्नुभयो, कतिपय बहालवाला विशिष्ट पदाधिकारीहरू नै देखिराख्नु भएको छ कि राष्ट्रपति प्रधानमन्त्रीहरू नै सामान्य मलमा भेटिएको, बिना कुनै सुरक्षा, सामान्य सपिङ गर्दै गरेको, बसमा चढ्दै गरेको, अन्यत्र नजाउँ हामी नै भारतकै अवस्थालाई हेर्ने हो भने पनि अब भारतका पूर्व राष्ट्रपति अब्दुल कलाम आजादले उहाँले चाहिँ कमसे कम तपाईँ चाहिँ हाम्रो वेबसाइट त प्रयोग गरिदिनुहोस् ताकि हाम्रो र तपाईँको बिचमा लिङ्क बाँकी नै छ भन्ने देखाउन चाहन्छौँ भनेर सरकारले अनुरोध गर्दा पनि उहाँले होइन, मलाई यो सुविधा चाहिँदैन, म आफै जान्दछु, म आफै लिन सक्छु भनेर उहाँले त्यस्तो खालको लिएको अवस्था पनि छैन। तसर्थ हामी चाहिँ केमा गयौँ भन्दाखेरिमा एकपटक कुनै चाहिँ पद, विशिष्ट पद ओगटिसकेपछि त्यो पदमा बहाल रहँदाखेरि जुन खालको शान शौकत मान मर्यादा पाइएको थियो, त्यो शान शौकत र मान मर्यादा पदबाट बाहिर निस्किसकेपछि पनि न्यूनतम बराबरको मैले त्यो पाउनुपर्छ भन्ने खालको मूल्य र मान्यताबाट निर्देशित हुने। र मलाई यहाँनिर अलिकति समय दिनुहोस्। कतिपय अवस्थामा त हेर्नुहोस्, यहाँ चाहिँ नि अब पूर्व विशिष्ट बन्नको लागि एउटा होडबाजी नै रहेको छ।
हो, पद प्राप्त गर्ने एउटा चाहिँ लडाईँ नै चल्छ, त्यो भनेको चाहिँ आजीवन विशिष्टका नाममा चाहिँ सुविधा भोग गर्न पाउन् भनेर।
उदाहरणको लागि भन्नु, एक्ज्याक्टली एकदम ठिक भन्नु। उदाहरणको लागि भन्नुहोस् कि अब अहिले गृहमन्त्री भएपछि अरू मन्त्रीलाई त्यो खालको छैन।
हो।
गृहमन्त्री भएपछि अगुवा पिछुवा लगायतका अनेक खालका सुरक्षा र सेवा सुविधाहरू प्रदान गरिएको छ। यहाँ त के आइसक्यो भने 2 महिना 3 महिना भए पनि गृहमन्त्री चाहिँ बनिहालौँ, त्यसपछि त्यो सुविधा आजीवन रूपमा आयो। ए बाबा अचम्म छ, जो मान्छे 48-49 सालमा जो गृहमन्त्री हुनुभएको थियो, आज 73 सालमा आउँदा पनि उहाँले चाहिँ सुरक्षा लिइराख्नु भएको छ। 22-23 वर्षपछि पनि आजीवन सुरक्षाको थ्रेट हुने रहेछ भने गृहमन्त्री किन बन्नु पर्यो? यहाँ त अचम्मको कुरा त त्यो भइरहेछ कि। त्यसैले एउटा पूर्व विशिष्ट बन्नको लागि कम्तीमा सुविधा प्राप्त हुन्छ राज्यको तर्फबाट भनेर एउटा अस्वस्थ प्रतिस्पर्धाको अवस्था पनि देखियो। र अर्को विडम्बना त के छ भन्नुहोला भने हामी कहाँ यति धेरै पूर्व विशिष्टहरू भए, यति धेरै पूर्व विशिष्टहरू भए, उदाहरणको लागि अहिले प्रधानमन्त्रीहरू 8 जना हुनुहुन्छ, पूर्व प्रधानमन्त्रीहरू, यसै गरी पूर्व गृहमन्त्रीहरू 17 जना जीवित हुनुहुन्छ, पूर्व प्रधान न्यायाधीशहरू 11 जना पूर्व प्रधान न्यायाधीशहरू हुनुहुन्छ।
पक्कै पनि।
प्रधान न्यायाधीशको हकमा भन्नुहुन्छ भने त उहाँहरूले त पेन्सन पनि पाउने पद हो त्यो, तर उहाँहरूलाई पनि हामीले विशिष्टको नाउँमा सेवा सुविधा प्रदान गरिरहेको अवस्था छ।
हजुर। अब जस्तो अब अन्य मुलुकहरूको हामीले चाहिँ उदाहरण लिन सक्छौँ, जस्तो भारतमा पनि एउटा चाहिँ स्थिर सरकार छ, त्यहाँ जहाँ 5 वर्ष 10 वर्षमा एकजना प्रधानमन्त्री पूर्व प्रधानमन्त्री हुन्छन्। तर हाम्रो जस्तो एउटा राजनीतिक अस्थिर राजनीतिक देशमा 6-6 महिनामा 7-7 महिनामा प्रधानमन्त्रीहरू चाहिँ अवकाश पाएर पूर्व प्रधानमन्त्री पूर्व विशिष्टका रूपमा त्यो दर्जा लिन्छन्। यस्तो अवस्थामा तपाईँकै उपसमितिले पनि त अब त्यो कुरालाई त रोक्न सकेन। अब केही न केही जुन प्रतिवेदन बुझायो त्यसमा त पूर्व प्रधानमन्त्रीहरू लगायतलाई केहीलाई त विशिष्टीकरण गरेर चाहिँ सेवा सुविधा दिनुपर्छ भनेर प्रस्ताव गर्नु भएको रहेछ, किन?
हजुर, एउटा के भयो भने अब बुझिदिनेले बुझिदिए हुन्थ्यो। तपाईँको यो एउटा चाहिँ नि प्रख्यात एउटा सञ्चार माध्यमबाट म यो जानकारी पनि गराउन चाहन्छु, कृपया सम्बन्धितले बुझिदिनु होला। यो पूर्व नेपाल पूर्व पदाधिकारी उत्पादन गर्ने कारखाना भयो भनेर हामीले लेखेका छौँ। यो भित्र नि यो धेरै कुराहरू यहाँभित्र लुकेको छ, बुझ्नेले बुझिदिएको अवस्थामा, नबुझिने हो भने त कुनै अर्थै रहेन। अहिले उदाहरणको लागि हेर्नुहुन्छ भने 9 जना पूर्व उप प्रधानमन्त्रीहरू हुनुहुन्छ, 6 जना त अहिले नै सरकारमै हुनुहुन्छ, भोलि बन्ने सरकारमा फेरि अरू कति थपिने होला।
हो, अहिले बहालकै अवस्थामा।
त्यसले गर्दा अब यो त हेर्नुहोस् यस्तो निरन्तर रूपमा गइराख्ने परिस्थिति भयो कि अब यो एउटा उपसमिति अथवा संसदको समितिले अब यो सरकार बन्ने, भत्किने, बिग्रने क्रमलाई अब हामीले कति रोक्न सक्छौँ सक्दैनौँ, त्यो सम्भवतः क्षेत्राधिकार भन्दा बाहिरको विषयवस्तु पनि पर्न जान्छ होला। तर मैले अघि नै निवेदन गरेँ कि सम्बन्धित भन्नाले खास गरिकन राजनीतिक दलका नेताहरूले कृपया बुझिदिनुहोस्, नेपाललाई पूर्व पदाधिकारी उत्पादन गर्ने कारखाना नबनाऊ, यसमा चाहिँ हामीले साँच्चै नै रोक लगाउन आवश्यक छ। देखिहाल्नुभयो एकपटक आङ सान सुकी आउँदाखेरिमा 8 जना, त्यति बेला त श्रीबहादुर थापा पनि जीवितै हुनुहुन्थ्यो, 9 जना पूर्व उप प्रधानमन्त्रीहरू भेट्दाखेरिमा ओहो यो मुलुकमा त यत्र धेरै पूर्व प्रधानमन्त्रीहरू हुँदा रहेछन् भनेर उहाँले आश्चर्य व्यक्त गर्नुभएको अवस्था पनि थियो।
प्रधानमन्त्री। अब त्यही त, जस्तो तपाईँ पनि सांसदमा हुनुहुन्छ, एउटा विधायिकाले चाहिँ राज्य कोषबाट त्यसरी चाहिँ दुरुपयोग हुने गरी जुन कुराहरू आइरहेका छन् त्यस्तो कुरालाई चाहिँ निरुत्साहित गर्ने कानून बनाउन किन नसक्या? त्यो विषयमा तपाईँले आवाज उठाउनु पर्छ नि भन्न खोज्या। तपाईँ यस्तो सचेत नागरिक संसदमा हुनुहुन्छ।
हजुर, अब एउटा त देखिहाल्नुभयो, अब हामीले केही आवाज उठायौँ होला, त्यसै कारणले गर्दाखेरिमा अहिले यो उपसमिति बनेको छ र उपसमितिले यति भए पनि एउटा तरङ्ग पैदा गर्न सफल भएको छ। विगतमा पनि विभिन्न संसदका अरू समितिहरूबाट पनि प्रयासहरू भएका हुन्। हामी अरू समिति, संसदका अरू समितिहरूसँग पनि सहकार्य हामी गरिरहेकै अवस्था छ। र जहाँसम्म व्यक्तिगत रूपमा के गर्न सक्नुहुन्छ भन्ने प्रश्न गर्नुभयो, एउटा चाहिँ हामीले यो सुझावमा के पनि प्रस्तुत गरेका छौँ भने अब नेपाल सरकारबाट प्रस्तुत भएको विधेयकलाई हेर्दाखेरिमा बडो उदार मनले मानौ कि राज्य जति पनि पूर्व पदाधिकारीहरूलाई सेवा सुविधा दिन सक्छ, सुरक्षा दिन सक्छ भन्ने उदार मन राखेर चाहिँ विधेयक प्रस्तुत हुने, तर राज्यको वास्तविकता त्यो नभएको हुँदाखेरिमा हामीलाई भर्खरै मात्रै पारित भएको व्यवस्थापिका संसदको कार्यविधिले पनि हामीलाई त्यो अधिकार दिन्छ कि एउटा व्यक्तिगत सांसदले पनि एउटा प्राइभेट बिलको रूपमा बिल प्रस्तुत गर्न सक्छ। अब त्यो चाहिँ नेपालमा अहिलेसम्म भएको देखिएको छैन। अहिले हामीले सुझावमा के गर्यौं भने यदि नेपाल सरकार यसमा साह्रै धेरै चाहिँ असहज स्थिति महसुस गर्छ भने संसदको समिति अर्थात् सुशासन तथा अनुगमन समितिले नै आफैले एउटा चाहिँ हामी विधेयक बनाऊ, त्यो हामीलाई कार्यविधिले अधिकार दिन्छ र त्यो संसदीय चाहिँ एउटा विधेयकको रूपमा हामी चाहिँ प्रस्तुत गरौं भनेर हामी त्यो हदसम्म चाहिँ हामीले सिफारिस गरेका छौं। अब हेरौं अब यसलाई संसदको सुशासन तथा अनुगमन समितिले कसरी ग्रहण गर्छ भन्ने प्रश्न आयो।
तर यो विषयमा चाहिँ जस्तो पूर्व भन्दा पनि बहालवालाले नै दबाब दिए, सेवा सुविधा बढाउनुपर्छ अथवा त्यसलाई चाहिँ अझ परिष्कृत गर्नुपर्छ भन्ने सन्दर्भमा भन्ने कुराहरू आयो हो, त्यस्तो हो?
हो, अब यो मलाई नै पनि अब हेर्नुहोस्, म पनि मेरो पूर्व कर्मचारीको हैसियतमा काम गर्दा अहिले भएका अधिकांश नेताहरूसँग बसेर मैले काम गर्ने अवसर पाएँ। व्यक्तिगत रूपमा पनि म पनि चिन्दछु उहाँहरूलाई, उहाँहरूले पनि मलाई चिन्नुहुन्छ। व्यक्तिगत रूपमा पनि उहाँहरूको के हो, यो कस्तो हो, तपाईँले चाहिँ के जिम्मेवारी आफूले लिनुहुन्छ सुरक्षाको, तपाईँ हामीलाई के भयो भने भन्ने सम्बन्धका उहाँहरूले कुराहरू गर्नुभयो। तर यहाँनिर स्मरण रहोस्, प्रत्येक नागरिकको सुरक्षाको जिम्मेवारीको दायित्व राज्यको हो। त्यसमाथि पनि पूर्व विशिष्टहरूको सुरक्षाको दायित्व लिने जिम्मेवारी निश्चय पनि राज्यकै हुन्छ। त्यसमा कुनै व्यक्तिले त्यो सुरक्षा लिन सक्ने भन्ने अवस्था आएन। र अर्को त यहाँ के पनि रह्यो भने जो पूर्व विशिष्ट भइसक्नु भएको छ उहाँहरूको इन्ट्रेस्टमा धक्का लाग्ने भयो र जो भोलिका दिनमा पूर्व विशिष्ट फलानु अमुक पदमा पुगेर पूर्व विशिष्ट बनुला र चाहिँ नि यो प्रकारको सुविधा म लिन सक्छु भन्ने खालको जो आकांक्षी हुनुहुन्छ उहाँहरूको तर्फबाट पनि यो खालको दबाब, म यसलाई बडो स्पष्ट भाषामा राख्न चाहन्छु, त्यो खालको दबाब पनि प्रतिवेदन लेखनको क्रममा मलाई प्राप्त भएकै हो।
त्यो कुरा चाहिँ यस्तो दबाब आयो भनेर चाहिँ लेख्नु भएको छ, उल्लेख गर्नु भएको छ प्रतिवेदनमा?
प्रतिवेदनमा मैले स्पष्ट भाषामा त्यसरी लेखेको त छैन, तर यसमा चाहिँ नि व्यक्तिगत स्वार्थमा धक्का लाग्ने परिस्थिति पनि सिर्जना हुनेतर्फ समिति सचेत रहनुपर्ने देखिएको छ भनेर त्यो खालको चाहिँ गरिएको छ।
हजुर।
उदाहरणको लागि भन्नुहोस् कि हामीले स्पष्ट रूपमा के भनेका छौँ भने केही पूर्व विशिष्ट पदाधिकारीहरू अहिले पनि सरकारमा भएको कारणले उहाँहरूले उन्मुक्ति पाउनुभयो, उहाँहरू देखिनु भएन। किन त भन्दा उहाँहरू पूर्व विशिष्ट हो, अमुक अमुक मन्त्रालयका मन्त्री भइसक्नु भएको हो, तर अहिले चाहिँ नि उहाँहरू फेरि सरकारमा हुनुहुन्छ। अब यो उपसमितिको म्यान्डेट त के हो त भन्दाखेरिमा पूर्व विशिष्टको मात्रै हेर भनेको छ, उहाँहरू त सरकारमै हुनुहुन्छ, यस कारणले हामीले उहाँहरूलाई हेर्न मिलेन।
सरकारमै हुनुहुन्छ।
त्यस कारणले अब त्यसलाई समेत चाहिँ नि ध्यानमा राख्नुपर्छ भनेर हामीले त्यो क्षेत्रलाई पनि छोडेका छैनौँ। अहिले सरकारमा भएकै कारणले मात्रै उहाँहरूले पूर्व विशिष्ट, किनभने भोलि पूर्व हुने बित्तिकै त फेरि अहिले त उहाँहरू उप प्रधानमन्त्री पनि हुनुहुन्छ, तीनजना छन् होइन।
हो, भोलिका दिनमा त फेरि एउटा सामाजिक रवाब पनि देखाउनु पर्यो अवकाशपछि पनि।
अब उप प्रधान मलाई चाहिँ पहिला पूर्व गृहमन्त्री हुनुहुन्थ्यो, अब अहिले चाहिँ उप प्रधानमन्त्री हुनुहुन्छ। अनि फेरि भोलि बाहिर निस्केपछि त हिजोको पूर्व गृहमन्त्रीको हिसाबले पाउनेको अतिरिक्त अहिले पूर्व उप प्रधानमन्त्री भएको हैसियतमा झन् बढी अरू थप पाउनु पर्ने होला उहाँहरूले, त्यो समेत माग होला। त्यसको लागि पनि सचेत रहनुपर्छ भनेर चाहिँ हामीले लेखेका छौँ। अब अनुमान गर्न सक्नुहुन्छ।
अब त्यो तपाईँहरूको प्रतिवेदनलाई चाहिँ सुनेर अथवा त्यसलाई चाहिँ बुझेर त्यसमा भएका सार तत्त्वहरूलाई समेटेर चाहिँ एउटा चाहिँ विधेयक अथवा कानून बनाउने दिशामा चाहिँ अगाडि बढ्ला, त्यो अपेक्षा गर्न सकिन्छ?
हामीले सिफारिस गरेका छौँ पटक्कै चाहिँ नि अक्षर र कलम नकमाइकन अब यदि नेपाल सरकारले एउटा ऱ्यासनल व्यावहारिक खालको विधेयक प्रस्तुत गर्दैन र जुन मस्यौदा तर्जुमा भएको छ, तयार भएको छ, जुन छलफलको क्रममा रहेको छ, त्यही मस्यौदालाई नै व्यवस्थापिका संसद समक्ष प्रस्तुत गर्छ भने हामी चाहिँ नि यो संसदको सुशासन समितिको तर्फबाट छुट्टै एउटा चाहिँ नि विधेयक हामी नै तर्जुमा गरौँ र हामी नै चाहिँ संसद समक्ष पेश गरौँ भनेर हामीले सिफारिस चाहिँ गरेका छौँ।
हजुर हजुर जनकराज जोशीज्यू, मैले एकैछिन यहाँलाई यहीँ रोक्छु। श्रोता, आज मैले पूर्व विशिष्ट पदाधिकारीलाई आजीवन सुविधा दिने बारे भइरहेका बहसका सन्दर्भमा संसदको अनुगमन तथा सुशासन समिति अन्तर्गतको पूर्व पदाधिकारीको सुविधा सम्बन्धमा अध्ययन गर्न गठित उपसमितिका संयोजक जनकराज जोशीसँग कुराकानी गरिरहेको छु। कार्यक्रममा एकैछिन छोटो व्यापारिक विश्राम लिन्छु र विश्रामपछि श्रोताको जिज्ञासा लिएर उपस्थित हुनेछु। विश्राम अवधिभर आजका अतिथिलाई टेलिफोन सम्पर्कमै बसिदिन म आग्रह पनि गर्दछु। श्रोता, पुनः स्वागत छ कार्यक्रम द हेडलाइनर्समा। आज मैले पूर्व विशिष्ट पदाधिकारीलाई आजीवन सुविधा दिने बारे भइरहेका बहसका सन्दर्भमा पूर्व पदाधिकारीको सेवा सुविधा सम्बन्धमा अध्ययन गर्न गठित उपसमितिका संयोजक जनकराज जोशीसँग कुराकानी गरिरहेको छु। आजका अतिथिलाई म पुनः स्वागत गर्न चाहन्छु। जोशीज्यू, पुनः स्वागत छ कार्यक्रममा।
धन्यवाद।
थुप्रै श्रोताले जिज्ञासा टिपाउनु भएको छ। कार्यक्रमको अन्त्यतिर पनि हामी आइपुगेका छौं। समय हामीसँग कम छ। म श्रोताको जिज्ञासातर्फ यहाँलाई लैजान चाहे एकैछिन। विश्वम्बर कोइरालाले कौशलटार भक्तपुरबाट सोध्नुहुन्छ, यो व्यवस्था राजतन्त्रको बेलाको भन्दा चर्को भयो, यसलाई पूर्ण रूपमा खारेज गर्न मिल्दैन र राजतन्त्र र गणतन्त्रको त फरक चाहिँ के भयो र भनेर सोध्नुहुन्छ।
पूर्ण रूपमा खारेज त सम्भवतः हामीले मिल्दैन होला। कारण के त भन्दा अब हामीले विशिष्ट व्यक्तिलाई सुरक्षा त दिनु नै पर्ने हुन्छ। जहाँसम्म सुविधाको प्रश्न आउँछ, सुविधाको प्रश्नमा राज्यको क्षमता हेरेर हामीले चाहिँ उहाँहरूलाई रासनिङ चाहिँ गर्नुपर्ने बाध्यता चाहिँ छ।
तर जस्तो अब पूर्व विशिष्टहरूलाई जस्तो त्यस बहाल छँदा अथवा सरकारमा अथवा राज्यको निकायमा छँदाखेरि गरेका कुनै निर्णयले भोलिका दिनमा सुरक्षा खतरा होला अथवा केही होला भनेर खास त्यो अवधारणा अन्तर्गत सुरक्षाको एउटा चाहिँ सुरक्षा दिने भन्ने कुरा हो। सुविधालाई खारेज गरेर सुरक्षा मात्रै दिने भन्ने विषयमा चाहिँ तपाईँहरूले त्यो खालको लबिङ गर्न मिल्दैन संसदमा?
मिल्छ। अब सुविधाको हकमा त मैले अघि नै भने राज्यको क्षमता छ भने दिँदा भयो, कति दिन सक्छ राज्यले, कति उदार मन गर्न सक्छ, आर्थिक क्षमता कति के हो त्यो दिन सक्छ। तर यहाँ त विडम्बना के भइदियो भने नि, सुरक्षाको न्युमा उहाँहरूलाई केवल सुरक्षाकर्मी मात्रै नदिइकन उहाँहरूलाई एस्कोर्ट पनि दिनुपर्ने, आवासको सुरक्षा पनि दिनुपर्ने, छद्म नामबाट है, यो कुनै चाहिँ विशिष्टीकृत नामबाट जाँदैन, छद्म नामबाट भान्से, बगैँचे, माली आदि इत्यादि घरेलु सहयोगी समेत उपलब्ध गराउनु पर्ने अवस्थाले पो यहाँ सुरक्षा भनेर भन्ने बेलामा सुरक्षा हेर्दाखेरिमा सुरक्षा पनि नदिने भने जस्तो देखिन्छ। तर त्यो भित्र गाडी पनि सुरक्षाभित्रै परिभाषित भइदियो कि एस्कोर्टको सुविधा पनि त्यही भित्र परिभाषा भयो, इन्धन, चालक, मर्मत आदि इत्यादि पनि त्यही भित्र चाहिँ नि परिभाषित भइदिएर सुरक्षाको नाउँ सुरक्षाबाट प्रवेश गर्ने, तर त्यो भित्र त्यसको अघि नै मैले निवेदन गरेँ परिभाषालाई हामीले खुकुलो पारियो भनेर सुरक्षाको खोल ओढेर त्यो भित्र चाहिँ नि विभिन्न प्रकारका सुविधाहरू दिने काम चाहिँ गरिएको छ।
अब यसलाई हामीले कसरी बुझ्ने? एकजना श्रोताले यही सन्दर्भलाई जोड्नु भएको छ, उत्तम थापाले नैकाबाट। अब यसलाई राजनीतिज्ञहरूको प्रति विचारको कमी भनौं अथवा सिद्धान्तको कमी, जस्तो राजनीति भनेर त एउटा विचार र सिद्धान्तमा अडिग भएर गरिन्छ, सेवा सुविधा भोग गर्ने नियतले चाहिँ राजनीतिमा प्रवेश गरेको छ देखियो नि, यसप्रति लालायित उहाँहरूको चाहिँ यो सुविधा सेवा सुविधा प्रति उहाँहरूको जुन एउटा चाहिँ आकांक्षा, जुन किसिमको लोभ देखियो, यसले त विचार र सिद्धान्तको कमी देखायो होइन?
हो, देखिन्छ। अब हिजो सरकारमा नपाउँदाखेरिको अवस्थामा उहाँहरूले बोल्ने भाषा शैली र जुन प्रकारको एउटा मूल्य मान्यताहरू बोकेर आउनु भएको थियो, त्यो मूल्य र मान्यताहरू सरकारमा गइसकेपछि र सरकारको अङ्ग भइसकेपछि उहाँहरूको त्यो हिजोको मूल्य र मान्यताहरूलाई चटक्कै बिर्सिने र उहाँहरू नयाँ मूल्य र मान्यतामा पदार्पण हुने। मैले सुरुमै पनि निवेदन गरेको छु कि उहाँहरू हिजो एउटा जनताको व्यक्ति हुनुहुन्थ्यो भने अब सरकारमा बसिसकेपछि एउटा कुलीन वर्गमा प्रवेश गर्ने र कुलीन तन्त्रभित्रको जुन जे जति चाहिँ एउटा ओलिगार्की भनियो अंग्रेजीमा, त्यो ओलिगार्कीभित्र चाहिँ नि प्राप्त हुनुपर्ने जे जस्ता प्रकारका शान शौकत मान मर्यादाहरू हुन्, ती शान शौकत मान मर्यादाहरू स्वैच्छिक रूपले त्याग्नको लागि कोही पनि तयार नहुने हुनुभयो, त्यो देखियो।
डीपी नेपालले काठमाडौँ चाबुलीबाट सोध्नुहुन्छ, नागरिकलाई सरकारले खबरदारी गर्नुपर्नेमा राज्यलाई नागरिकले खबरदारी गर्दैछन्, यस्तो विडम्बना किन आएको होला हाम्रो मुलुकमा भनेर सोध्नुहुन्छ।
अब यो अलिकति लोभ र पापको स्थितिले पनि यस्तो लिएर आयो र अहिलेसम्मको परिस्थितिलाई हेर्दाखेरिमा के देखियो भन्दाखेरिमा अब राज्यको अङ्गमा गइसकेपछि प्राप्त गरेका सुख सुविधा सयल आदिलाई चाहिँ उहाँहरूले हिजो जे थिए त्यही अवस्थामा बस्न नचाहने जुन एउटा प्रवृत्ति हो, त्यो प्रवृत्तिको कारणले गर्दा अब नागरिक समाज त सदैव जागरुकै रहनु पर्यो, उसले झकझकाइ राख्नु पर्यो। नागरिक समाज यति जागरुक र यति झकझक गरिराख्दाखेरि मात्र यो नौबत छ भने अब नागरिक समाज चुप लागेर बस्दिने, पत्रकार जगत लगायत यदि चुप लागेर बसिदिने हो भने त अनुमान गरौँ हामी यो स्थिति कति विकराल हुनेछ।
अब हामी अन्त्यमा आइपुगेका छौं। अन्त्यमा मैले यहाँलाई मेरो प्रश्न सोध्न चाहे, जस्तो उपसमितिले जुन प्रतिवेदन बुझायो यो विशिष्टहरूलाई चाहिँ यो सुविधा दिनुपर्छ भनेर, तपाईहरूले रकमको बारेमा केही मोटामोटी हिसाब गर्नु भएको छ? मासिक रूपमा त्यो खालको तपाईँहरूले सिफारिस गरे अनुसार राज्यको कोषबाट सेवा सुविधा दिँदाखेरि राज्यलाई कति व्यवहार पर्छ मासिक अथवा वार्षिक भनेर?
अब यसमा के हो भने हामीलाई पूर्ण विवरण प्राप्त भएन। पूर्ण विवरणको आधारमा राज्यको कुल हिस्सा यति बराबर पूर्व पदाधिकारीको सेवा सुरक्षा र सुविधाको लागि गएको छ भनेर देखाउन सक्ने अवस्था रहेन, किनभने विवरण हामीसँग पूर्ण विवरण आएन। मैले सुरुमै पनि निवेदन गरिसकेको छु। अब हामीले जे जति विवरण हामीसँग उपलब्ध भयो त्यसको आधारमा मूल्याङ्कन गरेर यति गएको छ भन्न सकिने अवस्था नरहेको हुँदा हामीले के भन्यौँ भन्दाखेरिमा महालेखा नियन्त्रकको कार्यालयबाट पूर्व विशिष्ट पदाधिकारीहरूको नाउँमा के कति यो सुरक्षा लगायतका सुविधाहरू गएको रहेछ भन्ने बारे एउटा विवरण, राष्ट्रिय आँकडा चाहिँ त्यहाँबाट लिनुपर्छ भनेर हामीले चाहिँ सिफारिस गरेका छौँ। कारण के त भन्दा कतिपय कुराहरू मैले अघि निवेदन गरेको छु, प्रचलनको आधारमा गएको छ। प्रचलनको आधारमा गएको कुराहरू उहाँहरू देखाउन पनि सक्नुहुन्न, लेख्न पनि सक्नुहुन्न। लेखिदिने बित्तिकै त्यो वैधानिकता प्राप्त गरिबो, गर्ने बित्तिकै हामी सोध्ने भयौँ कहाँबाट पाउनुभयो, यो कुन आधारमा दिनुभयो भनेर भन्ने भयौँ। त्यसले गर्दा त्यति हुँदा पनि पूर्ण आउन त सक्ने अवस्था सम्भावना म कमै देख्छु। तथापि आंशिक रूपमा भए पनि राज्यको कति बराबरको सुरक्षा र सेवा सुविधामा गएको रहेछ भन्ने कुराको एउटा आँकडा प्राप्त हुन सक्छ भन्ने अनुमान गर्न सकिन्छ।
हस्, जनकराज जोशीज्यू, कार्यक्रममा यहाँले आफ्नो समय दिनुभयो, यहाँप्रति हामी धेरै धेरै आभारी छौं।
हस्, धेरै धन्यवाद यो अवसरको लागि।
हस्, धन्यवाद। श्रोता, आज मैले पूर्व विशेष पदाधिकारीलाई आजीवन सुविधा दिने बारे भइरहेको बहसका सन्दर्भमा संसदको अनुगमन तथा सुशासन समिति अन्तर्गतको पूर्व पदाधिकारीको सेवा सुविधा सम्बन्धमा अध्ययन गर्न गठित उपसमितिका संयोजक सांसद जनकराज जोशीसँग कुराकानी गरे। आजका लागि कार्यक्रम द हेडलाइनर्सको समय सकिसकेको छ। केही श्रोताले टिपाएको जिज्ञासा कार्यक्रमको दौरानमा उठिसकेका हुनाले मैले राखेन। अभिषेक दाहालले झापाबाट र सुमन सुवेदीले धरानबाट टिपाउनु भएको जिज्ञासा कार्यक्रमको दौरानमा उठिसकेका हुनाले मैले समेटेन। आजका लागि कार्यक्रम द हेडलाइनर्सबाट न्यूज डेस्कका सम्पूर्ण सहकर्मी सहित म दिनेश पाण्डे पनि बिदा माग्छु। नमस्कार।